चाहन्छु। पिता परमात्मा परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। अनि त्यसै गरी मेरो नाम हो चम्पा घरती मगर। मेरो गाउँ दाङ सल्यान हो र म भन्न चाहन्छु कि मलाई पिताले यसरी चुन्नुभयो कि म पहिला संसारिकमा छँदा म धेरै दुखी थिएँ कि म आफूले आफूलाई मैले सम्हाल्न पाउँदैन थिएँ कि म कहाँ गएर उद्धार होला, कहाँ गएर शान्ति पाउला भन्न। त्यही भएर म पहिले सुरुमा यति भन्न चाहन्छु कि म जति पनि आत्मिक जनहरू हुनुहुन्छ, चारै दिशा चारै कुना फैलिएका, त्यहाँहरूलाई म चम्पाको तर्फबाट नमस्ते र पवित्र आत्माका अनुग्रह मिले भन्न चाहन्छु। अनि त्यसै गरेर मेरो एउटा प्रभुले दिएका जीवनका गवाहीहरू भन्न चाहन्छु कि म पहिले संसारिकमा छँदा म धेरै दुखित पीडित थिएँ। अनि म जति कति धामी झाँक्री गरेँ, मैले डाक्टरका पास पनि मेरो बिहे गरेको अहिले 3 भएको 9-10 सालभन्दा क्रस भइसक्यो। मसँग बच्चा छैनन्। अनि म पहिले डाक्टरका पास गएँ। डाक्टरका पास गएपछि 1 सालसम्म काठमाडौँ बसेँ हस्पिटलमा। कि मलाई डाक्टरले कहिले के भन्ने, कहिले के भन्ने, 1 सालसम्म मैले दबाई गरेँ, 7-8 लाख रुपियाँ क्रस भयो, तर मलाई केही उपचार भएन। पछि म पैसा हामीसँग सकिया, पैसा पनि नै। पछि म धेरै दुखित भएँ। अनि मेरो हस्बेन्डले भन्न लाग्नुभयो कि अब अरू केही गरेर उपाय छैन, अब म बिहे गर्छु, अर्को बिहे गर्छु भन्नुभयो मेरो हस्बेन्डले। अनि पछि मैले भने, म धेरै रुएँ, म अब यो संसारमा बाँच्ने अब केही छैन, मेरो हस्बेन्डले नै अर्को बिहे गर्नुहुन्छ भने म कसरी जिउने, मेरो आधारै छैन, मलाई कसले त्यो गर्छ र अनि संसारमा बाँचेर केही अर्थ छैन भने। अनि पछि मेरो हस्बेन्ड, म मर्छु, अब म बाँच्ने अधिकार छैन, म फाँसी लगाएर मर्छु भन्ने विकल्प अरू केही थिएन मसँग। अनि पछि मलाई मनमा यति आयो कि म मेरो गाउँमा गएपछि त मेरो हस्बेन्डले अर्को बिहे गर्नुहुन्छ, त्योभन्दा कि म हस्बेन्डसँगै काम गर्छु, जस्तोसुकै काम भए पनि हस्बेन्डसँग गर्छु भनेर मेरो हस्बेन्डका आफन्तीहरूलाई फोन गरेर भन्यौँ कि त्यहाँ काम छ भने चाहिँ आउँछौँ भनेर काठमाडौँबाट फोन गऱ्यौँ त काठमाडौँमै मेरो लोग्नेको हजुरआमा हजुरबुवा बस्नुहुन्छ कि त्यहाँ ठेकादार हुनुहुन्छ, एउटा घर बिल्डिङहरू जोसुकै काम गर्ने एउटा ठेकादार हुनुहुन्छ। अनि त्यहाँलाई भनेपछि त्यहाँहरूले आऊ त म काम लगाइदिउँला आऊ भन्नुभयो। त्यहाँ गइसकेपछि जो मेरो बुढाको, मेरो हस्बेन्डको हजुरआमा र हजुरबुवा हुनुहुन्थ्यो, त्यहाँहरू परमेश्वरको हुँदो हुने रहेछ। त्यहाँले भन्नुभयो कि मैले भने मेरा दुःखका कुरा बताएँ, म धेरै पीडित छु, मसँग बच्चा पनि भएको छैनन्, यति औषधि गर्दा पनि केही उपाय भएन। अब तपाईँको अब जो छोराले भन्नुहुन्छ कि अर्को बिहे गर्छु म भन्नुहुन्छ, के गरौँ भनेपछि तँलाई अब अन्त गएर अब तिमीहरूलाई कहीँ शान्ति छैन, त्योभन्दा एउटै तिमीहरूलाई एउटा रास्ता छ, त्यो रास्तामा तिमीहरू हिँड्यौ भने चाहिँ उद्धार पाउनेछौ भन्नुभयो। के रास्ता हो बताउनु, म जो अब यति रास्तामा गएर त मैले ठिक भएँ, मलाई राम्रो भएन भनेपछि अब कुन सा रास्ता हो, जो सत्य मार्ग हिँडाउने रास्ता सिकाउनुहोस् भनेपछि त्यहाँले भन्नुभयो एउटा तपाईँ पितालाई चिनेर पिताका छोरा मसीह येशूलाई 3 दिन 3 रात मरेर पनि पूर्ण जीवन पाउनुभएको, जीवित हुनुभयो, तिनीहरूलाई तिमीहरूले ग्रहण गर्यौ भने चाहिँ उद्धार पाउनेछौ भन्नुभएको थियो। त्यही भएर मैले के ठिक छ भनेर म त्यहाँ परमेश्वरको राजमा गएर त्यहाँले मलाई सुसमाचार सुनाउनु भयो, त्यहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। त्यहाँ गएर म अहिले 4 वर्ष जति भयो, म हस्पिटलमा गएर मलाई कहिले के भनेर म हस्पिटलमा जब जान्थेँ म टेन्सन बोकेर घरमा आउँथेँ भने अहिले म परमेश्वरको राजमा गएको छु, मसँग सन्तान नभए पनि पिताले मलाई शान्ति दिनुभएको छ र म धेरै खुसी छु। परमेश्वरका देहधारी वचनद्वारा आज्ञा चलेको छु र आज्ञा पनि परमेश्वरले चलाउनुहुन्छ भन्ने मलाई विश्वास छ। पितालाई धन्यवाद होस् मसीह येशूको नाममा। र म यति नै मेरो गवाही हो। पिताले मलाई आज्ञा पनि धेरै, म संसारिकमा थिँदा धेरै म दुःखमा पीडितमा थिएँ, मेरो जिउने आधारै छैन भन्थेँ। अहिले त मेरा जीवित परमेश्वर मेरा साथमा हुनुहुन्छ र मेरा परमेश्वर अघि चल्नुहुन्छ र म पछि चल्छु भन्ने मलाई विश्वास र हिक्मत छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। छोराछोरी ठुलो रहन्छ संसारमा, शान्ति र शान्ति ठुलो रहेछ। जब हामी शान्ति हुन्छौँ त हाम्रो जीवन पनि शान्ति रहने रहेछ। त्यही भएर पितालाई धन्यवाद चढाउँछु। मेरो गवाही यति नै हो र हजुरहरूलाई म्यारी क्रिसमस भन्न चाहन्छु। जति पनि आत्मिक जनहरू हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ, त्यहाँहरूलाई पनि म्यारी क्रिसमस र जो नयाँ साल आउँदैछ त्यो पनि तपाईँहरूलाई जति पनि विश्वासी जनहरू हुनुहुन्छ त्यहाँहरूलाई नियमबरको धेरै धेरै शुभकामना र मेरो चम्फाको तर्फबाट तपाईँहरूलाई आशिष अनुग्रह, तपाईँहरूको फ्यामिलीमा शान्ति सुख छाए भन्न चाहन्छु। मेरो यति नै गवाई हो। पिताले हजुरलाई पनि यस्तै नै गवाई दिनुभएको होला र आगे पनि दिनुहुन्छ भन्ने विश्वास छ। पितालाई धन्यवाद मसीह येशूको नाममा।